दाजु, दाउरा काट्नै पर्दैन रहेछ यहाँ रहेछ, चिर्नु चाहिँ पर्दो रहेछ। तर उति चाहिँ छ त। अरे म चाहिँ कहाँ छिरेको फेरि बाटो। तू है तो दिल धड़कता है, तू है तो सांस आते है, तू ना तो घर घर नहीं लगता, तू है तो डर नहीं लगता, तू है तो सांस आते है। So hey everyone, welcome back to my new vlog. स्वागत छ तपाईँलाई मेरो यस नयाँ भ्लगमा। I hope कि तपाईँहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। अनि म नि एकदमै फिट एन्ड फाइन छु त्यसो त होइन। अनि सो अहिले चाहिँ म अनि मध्य दिनको 12 बजी भइसक्यो। अनि घामले त्यस्तै सताइरहेछ। अनि त्यसो त म घाँस सास हालेर आज कहाँ जान आँटेको भन्दाखेरि त्यो त अब माथि गएर थाहा हुन्छ के कसो गरिन्छ होइन, के कति गरिन्छ भन्दा नि अब भनिदिइहाल्नु न। दसैँको लागि चाहिँ अब दाउरा छैन, त्यसको लागि चाहिँ ठ्याक्क ठुकठुक दाउराहरू गरिन्छ होला। सो नि हाम्रो मेन इम्पोर्टेन्ट कुरो भनेको चाहिँ हिजो चाहिँ त्यसै ढुङ्गा लोडले गर्दाखेरि होइन, त्यो पनि भयो। अनि अर्को कुरो चाहिँ टमाटर पनि टिपिसकियो आजदेखि। यिनीहरू त अब घरतिर खानु पनि पर्यो होला, छैन पनि हो बेच्ने गरी त। अनि जसो तसो गरेर चाहिँ 3-4 क्यारेट चाहिँ बनाएर पठाइयो हिजो पनि। त्यो अब म चाहिँ घाँस सास हिजो काटेको छु, त्यसलाई म व्यवस्थापन गरेर दाउरा सौरा गरिन्छ होला। आज के के हुन्छ हेर्दै गरौँ। अनि यस्तो गर्मी छ त्यसैमाथि यार, राफ हिँड्ने उड्या जस्तो नि गर्मीले। त्यस्तो साह्रो गर्मी पनि छैन, छन् त हावा पनि चल्दैछ, तर माथिबाट एकदमै गर्मी भइरहेछ। अब यहाँ त घनघोर जङ्गल पनि भइसकेछ यार। What is this? यत्रो यत्रो हुन्छ भनेर चाहिँ मैले सोचेको थिइनँ, तर भयो यार। कस्तो दामी देखिएको यहाँ त नि, एडिट गरेर हरियो बनाउने बेला छ नि। हो आमा, यो टक्क यो टक्क टक्क टक्क। दाउरा त यतातिर नि थिएछ त, यत्रो थियो तर मलाई कन्फ्युज लागिरहेछ, यत्रो चाहिँ कहिले थियो यार। तर यो सबै चिर्नुपर्ने खालको छ, अस्ति छोडिएको थियो त। दाजु, दाउरा काट्नै पर्दैन रहेछ यहाँ रहेछ, चिर्नु चाहिँ पर्दो रहेछ। तर यो चिर्दा कति हुन्छ हुन्छ नि। आम फेरि कस्तो बल्ने बल्ने लाइक हो यार, लाइकको रहेछ नि त नि, तर थप्नु चाहिँ पर्छ है। अस्ति हुनु चाहिँ मैले नै निकालेको, तर यत्रो निकालेर नबोकेको नि थिएछु नि त मैले सायद चाहिँ। यहाँ हेर्नु त है, हँ घाँस त्यत्रो धेरै छ र। ए मैले त फाइदा पनि अस्ति नबोकेकोले।
हौसी गरेर कुहाएर छरेको।
हुन चाहिँ हो कि मैले निकालेर लान्छु भनेर नबोकेको चाहिँ हो नै हो है। यो सबै लाने भनेर त यसरी थुपारेको, अनि लगे लगे भयो नि त नि। तल अनि ट्याम्मै भइगयो, चलाउनु थालिहालेँ, यादै भएन त।
एउटा
ठिक रहेछ।
होइन, मैले यहाँ नि यत्रो छोडेको थिएँ। अबे के हुँदैन रहेछ माथिको? अँ यही मतलब कुछ भी करते रहो। चाम्रे र नि दाजु खाजा चाहिँ नि चाम्रे र टमाटरको अचार दामी हुन्छ है। मलाई जहाँसम्म लाग्छ पहेँलो चाम्रे र अचार। त्यतातिर छैन नि दाजु, छैन नि त्यता। यो पल्लो होइन उत्तिस भनेको छैन। हँ ए अँ त्यो चाहिँ हुनसक्छ बरु। यहाँ मैले अहिले पुग्नुको लागि नै निकालिसकेको छु यत्रो यार। तर मैले नबोकेको चाहिँ किन नबोकेको भन्दैछु क्या म। बोक्नु त क्लियर बोकेको छु जस्तो लाग्यो त। अनि यो रह्यो चाहिँ कहाँबाट? कहिले कहिले छोडेको दाउराले पनि पो दामी काम गर्दो रहेछ यार। ए यता पनि काट्नु बाँकी छ यार हाँगा बिगाहरू। यो पनि पो मैले अल्छी गरेर छोडिरहेको थिएँ त। यहाँ आम्मामा ए आम्मा हो, म त छैन होला भन्दै गरेको त कहाँ बाठो भएर मैले चाहिँ काट्ने छोड्दै गरेको। उत्तिस चाहिँ छ त अनि। दाजु ऐसे कैसे हो सकता है? यहाँ नि एउटा दाउरा छ फेरि। उत्तिस चाहिँ छ त। अरे म चाहिँ कहाँ छिरेको फेरि बाठो भएर? यता त होइन म चाहिँ। भोक लागेर फेरि उस्तै हो। त्यत्रो भात खाएर नि के भएर भोक लागेको आज चाहिँ लाटा सधैँ त भोक नलाग्ने त।